र विदेश जाँदाखेरि पनि घर खेत ऋण काटेर जानुपर्छ, कतिको घर खेत पनि बिग्रिरहेछ, यहाँ भने जस्तो हुँदैन। उहाँ हाम्रो क्षेत्रमा पनि अन्य विभिन्न पुराना दलहरूको चाहिँ उम्मेदवारहरूको मूल भनेको चाहिँ तिनै पुराना दलको चाहिँ नेतृत्वहरू भएको हुँदा उहाँहरूले चाहिँ हामीलाई बेथिति, भ्रष्टाचार, विकृति दिएको हुँदाखेरि चाहिँ अब त्यसको अन्त्य गर्नको लागि चाहिँ पैसाका आडमा चाहिँ पुँजीवादीको चाहिँ तपाईँको त्यो ढङ्गले चाहिँ विकृतिको रूपमा चाहिँ आफै चुनाव लडेर सांसद मन्त्री पनि भएको अवस्था छ भने हाम्रो मोरङ क्षेत्र नम्बर 3 मा मात्रै नभएर यो समस्याको चाहिँ देशैभरि अन्त्य नगरेसम्म चाहिँ परिवर्तनको निम्ति, देशको निम्ति र आफू र आफ्नो जनता र आफ्नो क्षेत्रको विकासको निम्ति माटोमा हाल्नुहुन्छ भन्ने मलाई विश्वास छ।
दर्शक महानुभावहरू नमस्ते। अहिले हाम्रो फ्रेममा हुनुहुन्छ अमिर मगरजी। उहाँ चाहिँ मोरङ निर्वाचन क्षेत्र नम्बर 3 को लागि चाहिँ फागुन 21 गतेको निर्वाचनको लागि उम्मेदवार छनौट हुनुभएको छ आज। र यो अहिले श्रम संस्कृति पार्टीको यो सचिवालय अगाडि नै छौँ धरानमा। अमिर सर नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, जय बाटो।
हजुर, मोरङ क्षेत्र नम्बर 3 यो त निकै हेभी वेट भनौँ न होइन, क्षेत्र पनि हो यो।
हजुर हजुर
योभन्दा अगाडि सुनिल शर्मा डाक्टर काङ्ग्रेसबाट निर्वाचित हुनुभएको, कसरी अगाडि बढ्दै हुनुहुन्छ त आज?
हजुर हजुर।
अब टिकट कन्फर्म भयो तपाईँको।
तपाईँको जनता नै जनार्दन, जनता नै सबैभन्दा ठुलो कुरा भएको हुँदाखेरि चाहिँ जित चाहिँ सुनिश्चित देखिन्छ।
हजुर।
किनभने उहाँले केही राम्रो कामहरू गर्नुभए पनि वा अरू अरू हेभी वेटको उम्मेदवारहरू भए पनि विशुद्ध हामीले चाहिँ यो सङ्घीय वा प्रतिनिधि सभाको चुनाव भनेको चाहिँ एउटा व्यक्ति सँगसँगै उम्मेदवार सँगसँगै सिङ्गो पार्टीलाई छान्ने, जनताको र देशको भाग्य र भविष्य चाहिँ कोर्ने निर्वाचन हो। किनभने कानुन बनाउने कुराहरू, तपाईँको यो विकास यो गरिदिन्छु, तपाईँको बाटो बनाइदिन्छु, उपचार गरिदिन्छु भन्ने भन्दा पनि त्यो सांसदले चाहिँ त्यो पार्टीको विचार सिद्धान्त अनुसार चाहिँ सदनमा गइसकेपछि चाहिँ देशको नीति नियम कानुनहरू बनाउने हुँदाखेरि चाहिँ र अहिलेसम्म चाहिँ भइरहेका पुराना पार्टीहरूले विगत 70-80 वर्षदेखि दिएको चाहिँ जनताले ती पार्टीहरू र ती पार्टीका उम्मेदवारहरूलाई चाहिँ पटक पटक जिताएर सदन र सरकारमा पुर्याए पनि दुर्भाग्यवश उहाँहरूको चाहिँ मिठा मिठा सपना र घोषणापत्र अनुसार चाहिँ विधान अनुसार चाहिँ देश र जनताको हितमा काम गर्नुभएको छैन। यो हामी सबैलाई थाहा छ। जसले गर्दा चाहिँ यो देशमा चाहिँ लाखौँ युवाहरू चाहिँ विदेश हुनु चाहिँ आफ्नो परिवार, आफ्नो जन्मथलो, आफ्नो गाउँ समाज, साथीभाइ र देशै छोडेर विदेश हुनु परिरहेको अवस्था छ। र विदेश जाँदाखेरि पनि घर खेत ऋण काटेर जानुपर्छ, कतिको घर खेत पनि बिग्रिरहेछ, यहाँ भने जस्तो हुँदैन उहाँ। र प्रत्येक दिन चाहिँ एयरपोर्टमा चाहिँ लास बनेर चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ बाकसमा फर्किराख्नु परेको छ। यो सबैको कारण चाहिँ के हो त भन्दाखेरि बेरोजगारी। यो बेरोजगारी, गरिबी, बेथिति, भ्रष्टाचारहरू चाहिँ तिनै दलहरूले दिनुभएको हुँदा ती कुराहरूको अन्त्य गर्दै एउटा समुन्नत समृद्ध यो देश र तपाईँको जनताहरूलाई चाहिँ रोजगारी, खुसियाली दिनको लागि चाहिँ श्रम संस्कृति पार्टी आदरणीय श्रमपिता हर्क साम्पाङज्यूले स्थापना गर्नु परेको हो र भएको हो। यो चुनाव भनेको चाहिँ माटोलाई वा भनौँ देशलाई बचाउने र तपाईँको बेच्ने, जनतालाई चाहिँ बेरोजगारी दिने कि रोजगारी दिने, देशलाई चाहिँ धनी बनाउने कि गरिब बनाउने भन्ने चाहिँ यो चाहिँ निर्धारण हुनुपर्ने भएको हुँदा र अहिले भइरहेको दलहरूले चाहिँ त्यो नगरेको हुँदा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष श्रद्धेय हर्कराज साङपाङज्यूले आफै एउटा पार्टीको अध्यक्ष, धरान उपमहानगरपालिकाको मेयर भएर पनि तपाईँको चाहिँ जनश्रमदानबाट आफै भुइँ मान्छेबाट हिलोमा, खोला नाला डाँडा काँडामा कुदेर चाहिँ करिब 42 किलोमिटरको चाहिँ खानेपानीको चाहिँ धरानको जनतालाई खुवाउँछु भनेर जुन अभियानमा लाग्नु भएको थियो, त्यही मुद्दाले चुनाव जितेर पनि खुवाउनु भएको छ। करिब 94 दिनमा जनताको व्यापक चाहिँ आर्थिक, भौतिक, नैतिक सरसहयोग र श्रमदानबाट यसै गरी बगरलाई चाहिँ तपाईँको चाहिँ दैनिक लाखौँ रुपियाँ आम्दानी हुने चाहिँ श्रम संस्कृति पार्क चाहिँ बनाउनु भएको छ।
अनि त्यो त धरान र उहाँको यता कार्यक्षेत्रको कुरा भयो, मैले तपाईँको क्षेत्रमा चाहिँ फोकस हुँदाखेरि
अब भन्दैछु म हो। त्यसैले तपाईँको चाहिँ अब भ्रमले होइन, श्रमले मात्र चाहिँ एउटा असल नेतृत्व, हाम्रो हर्कराज साङपाङज्यू चाहिँ तपाईँको चाहिँ यो पार्टीको मूल नेतृत्व भएको हुँदाखेरि चाहिँ तपाईँको मूल नेतृत्व वा मुहान सफा भयो भने मात्रै त्यो मुहानबाट, त्यो मूलबाट बग्ने पानी चाहिँ राम्रो हुने भएको हुँदा हाम्रो क्षेत्रमा पनि अन्य विभिन्न पुराना दलहरूको चाहिँ उम्मेदवारहरूको मूल भनेको चाहिँ तिनै पुराना दलको चाहिँ नेतृत्वहरू भएको हुँदा उहाँहरूले चाहिँ हामीलाई व्यथिति, भ्रष्टाचार, विकृति दिएको हुँदाखेरि चाहिँ अब त्यसको अन्त्य गर्नको लागि चाहिँ हाम्रो हर्क साम्पाङज्यू चाहिँ मूल बिउ हुनुभयो भने चाहिँ हामी चाहिँ 165 निर्वाचन क्षेत्रमा त्यसमध्येको मोरङ क्षेत्र नम्बर 3 को चाहिँ एउटा उहाँको विचार सिद्धान्तलाई चाहिँ फैलाउँदै यो माटोलाई, त्यो क्षेत्रको जनतालाई चाहिँ सुशासन दिनको लागि चाहिँ तपाईँको चाहिँ समृद्ध बनाउनको लागि चाहिँ एउटा म पनि बिउ भएको हुँदाखेरि चाहिँ मलाई जिताउँदा, हाम्रो पार्टीलाई विभिन्न ठाउँबाट चाहिँ जिताउँदाखेरि चाहिँ मेयर हर्क साम्पाङज्यू आदरणीय श्रम पिता चाहिँ यो देशको प्रधानमन्त्री वा राष्ट्रनायक भएपछि मात्र त्यस्ता असल व्यक्तित्व, सक्षम व्यक्तित्व, इमान्दार व्यक्तित्वले यो राष्ट्रको नेतृत्व गरेको खण्डमा मात्रै देशको मुलुकको चाहिँ समृद्धि हुने भएको हुँदा यही कुरा चाहिँ अहिले चाहिँ अस्ति भर्खरै हामीले मङ्सिर 29 गते पनि बेलबारीमा चाहिँ हर्क साम्पाङज्यूको प्रमुख अतिथिमा चाहिँ विशाल हजारौँ जनताको चाहिँ उपस्थितिमा चाहिँ सङ्गठन विस्तार गरेका छौँ। अहिले पनि टोल टोल गाउँ गाउँमा चाहिँ पालिका पालिकामा गइरहेको हुँदा चाहिँ एकदमै राम्रो जनलहर छ र उहाँहरूले चाहिँ एकजना चाहिँ मतदाताले चाहिँ एकै भोट हाल्ने भएको हुँदा चाहिँ उहाँहरूले चाहिँ फागुन 21 गते हुने निर्वाचनमा चाहिँ अबको विकल्प, अबको बाटो चाहिँ माटो है, यसले मात्रै चाहिँ यो देशलाई बचाउने र बनाउँछ भन्ने चाहिँ हामीले उहाँहरूलाई चाहिँ चेतना छरिरहेका छौँ र विभिन्न सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट पनि त्यो कुराको चेतनाको विस्तार भइरहेको हुँदा चाहिँ उहाँले पक्कै पनि आफू, आफ्नो परिवार, आफू जन्मेको ठाउँ, आफ्नो क्षेत्र र यो देशको माया गर्नुहुने सम्पूर्णले चाहिँ माटोमा भोट दिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास भएको हुँदाखेरि चाहिँ यो देश सबैलाई चाहिन्छ। यो देश बन्दा, धनी हुँदा, देश रहँदाखेरि चाहिँ जुनसुकै जाति, समुदाय, धर्म र त्यो क्षेत्र, हाम्रो क्षेत्रको पनि जनताले पनि सुख शान्ति पाउने भएको हुँदाखेरि चाहिँ निश्चित रूपमा उहाँहरूले चाहिँ यो पटक चाहिँ भोट परिवर्तन गरेर चाहिँ जनता र देशको चाहिँ भाग्य र भविष्य परिवर्तन गर्नुहुन्छ भन्ने चाहिँ यही आशा भरोसाले चाहिँ मैले हजुरलाई यो कुरा भने।
अघि तपाईँले भने जस्तै अब बिउ त हर्क साम्पाङ नै हुनुभयो होइन, त्यो सँगसँगै त्यसलाई फल्न फुल्नको लागि त्यो क्षेत्रमा तपाईँलाई पनि त विश्वास गर्नु पर्यो होइन, यो मान्छेले पनि केही गर्छ है, हर्क साम्पाङले त गर्छ गर्छ होइन, त्यो हर्क साम्पाङले आफ्नो कुराहरू भन्ने कुरा केन्द्रीय अध्यक्षले भोलि आफ्नो निर्वाचन क्षेत्रमा भन्ला, तर तपाईँले आफ्नो क्षेत्रका मतदातालाई आफूप्रति विश्वास जगाउन चाहिँ के एजेन्डा लिएर जाँदै हुनुहुन्छ? मेरो फोकस त्यहाँनिर होइन।
हजुर, फेरि धन्यवाद। तपाईँको पक्कै पनि हाम्रो पार्टीको प्रकृति संस्कृति प्रविधिको चाहिँ हर्कवादको चाहिँ विचारधारालाई अवलम्बन गर्दै यही कुराहरू चाहिँ विगत तपाईँको 15-16 वर्षदेखि म पनि सामाजिक काममा, सामाजिक अभियन्ताको रूपमा चाहिँ एउटा समाजमा केही गरौँ भनेर चाहिँ निरन्तर आफूले सकेको तन मन धन ज्ञानले चाहिँ लागिरहेको छु र आफ्नो व्यक्तिगत फाइदा वा भौतिक उन्नति र सुख सुविधाको लागि हो भने चाहिँ तपाईँको चाहिँ अहिले विभिन्न मुलुकहरूमा नेपाली जनताहरू चाहिँ जानु परिरहेको छ। बाध्यताले पनि कोही अझै उज्जवल भविष्यको लागि, आफ्नो परिवारको लागि भने म पनि तपाईँको चाहिँ विदेश जान सक्थेँ होला। तपाईँको युरोप, अमेरिका भन्ने जस्ता देशहरू नगए पनि वा मानिलिउँ नसके पनि खाडी मुलुक दुबई, कतार त आफू र आफ्नो परिवारको लागि पैसा कमाउँ है त, भोलि चाहिँ पैसाले चाहिँ धेरै जीवन सहज हुन्छ भन्न सकिन्थ्यो होला। तर बरु भविष्यमा चाहिँ भौतिक सुख सुविधा धेरै नहोस्, बरु कम होस्, यही देशमा चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँको अहिलेसम्म मैले चाहिँ पासपोर्ट पनि बनाएको छुइनँ। किनभने यही देशमा जति सक्छु आफ्नै गाउँठाउँ, आफ्नै समाज, आफ्नै क्षेत्र र आफ्नै देशको लागि चाहिँ केही गरौँ। किनभने विदेश मात्रै गएर सधैँभरि समस्याको समाधान होइन। यो देशमै उद्योग धन्दा खोलिनुपर्छ, यो देशमै स्वरोजगार हुनुपर्छ। यो देशमा चाहिँ जबसम्म चाहिँ राज्यले षड्यन्त्रकारी ढङ्गले चाहिँ राज्य सत्ताले चाहिँ नेपाली युवाहरूलाई चाहिँ बल र बुद्धिलाई विदेश पठाउने, या सीमित रहेको युवा वा जनताहरूलाई चाहिँ आफ्नो कार्यकर्ता बनाउने, परिवर्तन चाहने जति चाहिँ तपाईँको चाहेर पनि नसकिरहेको उहाँहरूको दबाब प्रभावको कारणले गर्दा त्यो कुराको अन्त्य गर्नको लागि चाहिँ राजनीतिमा के त भन्दाखेरि कि त सक्षम मान्छे, राम्रो मान्छे हुनुपर्छ, लाग्नुपर्छ, होइन भने चाहिँ कि त खराबको शासन सहनुपर्छ भन्ने जुन भनाइ छ, त्यो भएको हिसाबले मैले पनि निरन्तर रूपमा आफ्नो ठाउँबाट लागिरहेको छु। र सम्पूर्ण नेपाली जनताहरूले चाहिँ हिजो जसरी चाहिँ ठुला दलहरूले चाहिँ षड्यन्त्र गरेर राजनीति फोहोरी खेल हो, राजनीतिमा लाग्नु हुँदैन भनेर हाउगुजी देखाउनु भयो, तर त्यही राजनीतिको कारणले गर्दा चाहिँ देश र जनताको भाग्य भविष्य कस्तो हुने भन्ने कुरा सबै कुरा त्यसमा निर्धारण हुने भएकोले चाहिँ सबैले राजनीति गर्नु बुझ्नु जरुरी छ, त्यो चेतना जान्नु जरुरी छ। तर सक्षम, इमान्दार, योग्य मान्छेले चाहिँ गर्नुपर्छ र कि त राम्रो मान्छेलाई सपोर्ट गर्नु पर्यो कि राम्रो मान्छे लाग्नुपर्छ भन्ने चाहिँ यो चेतना आएपछि चाहिँ यो बुझाइले चाहिँ निरन्तर रूपमा चाहिँ सामाजिक क्षेत्रहरूमा जनतालाई सुशिक्षित गर्ने कुराहरूमा लागि नै रहेको छौँ। र हाम्रो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ हात्तीको पनि एकदमै प्रकोपहरू भएको अवस्था छ होइन। तपाईँको बाँदरहरू चाहिँ अहिले एसियन हाइवेमा बाटोमा बसेको देख्न सकिन्छ। हजुरले पनि यात्रा गर्दा याद गर्नुभयो होला। अनि त्यहाँ बाटोमा हिँड्ने यात्रुहरूले एउटा धर्म कर्मको नाममा वा भनौँ रमाइलोको नाममा त्यहाँ खानेकुरा दिन सक्नुहुन्छ, त्यो त एकछिनलाई मात्रै भयो होइन। जसरी हिजो चाहिँ पहाडतिर पश्चिम विभिन्न ठाउँतिर चाहिँ हाम्रो डाक्टर महावीर पुन आज मन्त्री पनि हुन्छ, उहाँले राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेपछि चाहिँ लौ न डाक्टर साहब हजुरले चाहिँ बाँदर धपाइदिने चाहिँ एउटा आविष्कार गरिदिनु पर्यो, कुनै औजार मेसिन भन्नुभएको थियो। यो सुन्दाखेरि त्यस्तो हुन्छ र जस्तो लाग्थ्यो केही वर्ष अगाडि। तर विडम्बना आज हाम्रै मोरङ क्षेत्रमा तिनका त्यो सडकमा र देशभरि विभिन्न ठाउँमा नै अहिले बाटोमा आएको तपाईँको अहिलेको बाँदरहरू चाहिँ भोलि निकट भविष्यमा केही वर्षभित्रमै चाहिँ उचित समाधान नगर्ने हो भने राज्यले सरकारवालाले भने त्यो घर घरमा गएर चाहिँ पकाएको खाना लगिदिने, किसानले दुःख गरेर चाहिँ गरेको खेतीबाली चाहिँ जब फल दिने काट्ने बेला हुन्छ, बेच्ने बेला हुन्छ, तब चाहिँ त्यो बाँदरहरूले चाहिँ नष्ट गरिदिने, हात्तीहरूले चाहिँ नष्ट गरिदिने गर्ने त्यो परिस्थिति आउन सक्छ। अहिले हात्ती पनि तपाईँको हाम्रो क्षेत्रमा एकदमै हात्तीको कारणले समस्या भइरहेछ, जीवधनको पनि एकदम क्षति भइरहेछ। केही तपाईँको चाहिँ हात्तीको कारणले मृत्यु पनि भएको छ हाम्रो क्षेत्रको जनताको। अनि आज त विशेष गरी अहिलेसम्म त राति आउने गरेको छ, भोलि चाहिँ हात्तीहरूले चाहिँ आफ्नो वासस्थान चाहिँ जङ्गल चाहिँ अब वन्यजन्तु मैत्री भएन वनविनाशको कारणले, त्यो कारणले भोलि दिउँसै पनि आउन सक्ने हुन्छ। अघि बाँदरको समस्या भने जस्तै पहिला पहिला झापा बाहुन डाँगीतिर खुब आउँथ्यो, भारतबाट एउटा सिजनमा भनिन्थ्यो एउटा भने, अहिले त हाम्रै क्षेत्रमा एकदमै भएको छ।
त्यही त, यो समस्याहरू रहेछन् त्यहाँनिर, यसलाई के गर्ने त तपाईँले?
यो समस्याको कारण चाहिँ के हो त भन्दाखेरि मानिस नै हो हजुर। मानिसले चाहिँ वन विनाश गरेको कारणले गर्दा यो पृथ्वी, यो धरती, यो प्रकृति चाहिँ मान्छेको मात्रै होइन, हामी सबै यो धरतीमा भएको सबै प्राणीहरूको भएको कारणले गर्दाखेरि, तर मानिस चाहिँ अलिकति स्वार्थी भएको कारणले, लोभी पापी र भ्रष्ट भएको कारणले गर्दा चाहिँ विभिन्न नाममा, सामुदायिक नाममा, साझेदारी वनको नाममा, वैज्ञानिक नाममा, विभिन्न विभिन्न नीतिगत रूपमा चाहिँ वन विनाश भइरहेको र विशेष गरी ठुला दलहरूले चाहिँ आफ्नो नेता कार्यकर्ताहरूलाई चाहिँ व्यवस्थापन गर्ने ठाउँलाई चाहिँ बनाइरहेको हुँदा आज चारकोसे झाडी तपाईँको नर्सरी जस्तो भएको छ। हिजो हामीले यसो सम्झिनुपर्छ, आजभन्दा 20-30 वर्ष अगाडिको नेपालको हरियो वन नेपालको धन भनिन्थ्यो चारकोसे झाडी। जति बेला चाहिँ तपाईँको चाहिँ अधिकांशको घर चाहिँ आजभन्दा निकै वर्ष अगाडि चाहिँ काठकै खम्बाले बन्ने गर्थ्यो। अलिक धनी मनीको त काठकै 2-3 तले घर हुन्थ्यो, काठकै भित्ता हुन्थ्यो, तपाईँको काठकै झ्याल ढोका हुन्थ्यो। अधिकांश हाम्रो कृषि पनि तपाईँको चाहिँ वनको स्रोतसँग, वन पैदावारसँग सम्बन्धित थियो। अहिले जस्तो ट्र्याक्टरहरू, विभिन्न कृषि आधुनिक औजार थिएन, हलोले जुवाले चाहिँ तपाईँको चाहिँ खेत जोत्ने गरिन्थ्यो। र त्यसै गरी तपाईँको चाहिँ अहिले जस्तो घर घरमा ग्यास हुँदैन थियो, मैले सकिहालेँ, त्यतिखेर दाउरैबाट खाना खोले पकाउने गरिन्थ्यो।
होइन, तपाईँले ठ्याक्कै
वा भनौँ अत्याधिक मात्रामा चाहिँ अहिलेको तुलनामा चाहिँ वन पैदावारको चाहिँ प्रयोग हुन्थ्यो। त्यतिखेर चाहिँ डरलाग्दो चारकोसे झाडी थियो। तर अहिले चाहिँ त्यो रूपमा चाहिँ अत्यन्त चाहिँ तुलनात्मक रूपमा कम प्रयोग हुन्छ। तपाईँको झ्याल ढोकालाई मात्रै काठ प्रयोग हुन्छ। अहिले त तपाईँको नयाँ नयाँ खालको तपाईँको चाहिँ वस्तुहरू जस्तै तपाईँको चाहिँ आल्मुनियम, ग्रिल, युपिबिसी लगाइन्छ भने
होइन, एजेन्डाको कुरोमा चाहिँ यो तपाईँले वनको कुरा ल्याउनु भयो, हात्ती,
यो पनि आउँछ प्रकृतिको कुरा। तपाईँको ल सकाएँ मैले।
त्यसलाई अलिक समराइज गरिदिनु न।
तपाईँको चाहिँ के त भन्दाखेरि चारकोसे झाडी बढेर चाहिँ अहिले 10 कोसे हुनुपर्ने हो नि त तपाईँको, तर वन विनाश भएर चाहिँ अहिले झन् मासिएको छ, खोलाको दोहनहरू भएको छ, जसले गर्दा आज खोलामा पानी छैन। त्यो नभएपछि तपाईँको किसानको चाहिँ खेतीपातीमा पानी हाल्न पाइएको छैन। तपाईँको पम्पसेट र विभिन्न मोटरबाट हाले पनि भोलि वन र खोला नालाको दोहन मार्फत चाहिँ त्यो पम्पसेटमा पनि, त्यो कलमा पनि पानी आउन छोड्यो भने धाराको स्रोत पनि त कुनै खोला वा बोरिङ होला नि त। त्यो दुइटै सुक्यो भने चाहिँ हाम्रो क्षेत्रमा मात्रै होइन, यो देशमा नै तपाईँको चुरे दोहनहरू पनि छ। मरुभूमिकरण भएर चाहिँ बसाइ सर्नुपर्ने तपाईँको विभिन्न समस्याहरू हुने भएको हुँदा यो सबैको समस्याको जड भनेको चाहिँ वन विनाश, खोलाको दुरुपयोग, तपाईँको चाहिँ दोहन र प्राकृतिक स्रोत साधनको दोहन भएको हुँदाखेरि चाहिँ वनलाई चाहिँ वन्यजन्तु मैत्री, हात्तीको समस्याको स्थायी समाधान भनेको चाहिँ तपाईँको चाहिँ हात्ती वा भनौँ बाँदर लगायतका पशुपन्छीहरूलाई चाहिँ त्यहीँ चाहिँ उनीहरूले चाहिँ बस्न लायकको वनलाई हामीले पुनः सुधार गर्दै विकास गर्दै लानुपर्छ।
र प्राकृतिक स्रोत साधनको चाहिँ एउटा सीमित व्यक्ति, सीमित ठेकदार, सीमित नेताहरूलाई चाहिँ जुन हालिमुहाली गर्ने परम्परा छ, यो कुप्रथा व्यतिथि छ। यसको अन्त्यको लागि पनि चाहिँ तपाईँको चाहिँ नीतिगत रूपमा, सदनको कुरामा र अभियानको रूपमा पनि मैले तपाईँको वन जोगाउँ अभियान, एक जीवनमा दुई बिरुवा रोपौँ अभियान पनि चाहिँ मैले पनि परिकल्पना गरेर त्यो अभियान पनि चलाएको हुँदाखेरि विशेष गरी हाम्रो पार्टीको मुद्दा पनि सिद्धान्त पनि प्रकृतिलाई जोगाउँ, प्रकृतिको सदुपयोग गरौँ भन्ने भएको हिसाबले त्यो प्रकृतिको क्षेत्रमा, वन तपाईँको हाम्रो खोला नालाको क्षेत्रमा, किसानको हितमा पनि चाहिँ किसानले अहिले भनेको बेला तपाईँको चाहिँ बिउ नपाउने, पाएको खण्डमा पनि त्यसलाई अलिक ठुलो बनाउँदै लाँदाखेरि मल नहुने, बल्ल बल्ल उत्पादन भएको चिजको पनि उचित बजारमा हुँदा न्यूनतम चाहिँ समर्थन मूल्य नपाउँदाखेरि चाहिँ घाटाको खेती गर्नु परेको छ। यस्ता विविध कारणले गर्दा विदेशै जाने चलन बढेको हुँदाखेरि चाहिँ किसानको हितमा, तपाईँको त्यहाँको मजदुरको हितमा र सच्चा नेपालीको हितमा चाहिँ त्यो ठाउँको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार जस्ता चिजहरू चाहिँ त्यसको विषयमा चाहिँ जुन समस्या छ, भ्रष्टाचार व्यतिथि विरुद्धमा हिजोदेखि पनि आवाज उठाउँदै आएको छु निरन्तर भने भोलिको दिनमा त्यहाँ हाम्रो मोरङ क्षेत्र नम्बर 3 को जनताले अघि नै भने जनताहरूलाई चाहिएको परिवर्तन र मत बदल्नुहोस्, माटो चिनाप चिनाप भोट दिनुहोस्। यसलाई सदनमा नीतिगत रूपमा चाहिँ यो देशलाई चाहिँ सपना बाँडेर भाषण गरे मात्रै होइन, श्रम गरेर काम गरेर चाहिँ इमान्दार साथ चाहिँ कार्यान्वयन गर्न म सक्छु, लागिरहेको छु।
अब यो चुनावको कुरा गर्दाखेरि खर्चको कुरा पनि आउँछ, निकै ठुलो खर्च हुने गरेको छ होइन। वडाकैमा पनि वडाध्यक्षमा उठ्नेहरूले पनि लाखौँ खर्च गरेको दृष्टान्तहरू छन्। अब तपाईँ त संसदको निर्वाचनमा होमिँदै हुनुहुन्छ, त्यहाँ त लाखौँ होइन करोडौँ खर्च हुन सक्छ।
हजुर हजुर, यो चाहिँ हजुर एकदम एकदमै हजुरले भन्नुभयो जस्तै यो पनि एउटा विकृति हो।
अब खर्चै
यो खालि एउटा पुँजीवादी चुनाव छ जुन किसिमको खर्चिलो भड्किलो छ। यो चुनावको चाहिँ तपाईँको कस्तो खालको व्यतिथि भइदियो र एउटा नियोजित रूपमा ठुला दलहरूले भन्दाखेरि चाहिँ टिकट पाउँदै करोडौँ खर्च गर्नुपर्ने, जित्दा झन् धेरै खर्च गर्नुपर्ने भन्छ। खर्च गरेर जनताको चाहिँ अमूल्य मत भनिन्छ, त्यसलाई किनेर मासु भात खुवाएर पेट्रोल हालेर लिन्छ भने त्यो गर्नु हुँदैन। किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ खर्च गरेर पैसा तिरेर किनिसकेपछि त उसले हार्दा कि ऊ अपवाद बाहेक ऊ सुकुम्बासी हुन्छ, सडकमा आउँछ। जित्यो भने उसले त्यो लगानी उठाउनलाई त उसले त कमिसन खानु पर्यो, विभिन्न तपाईँको विकास निर्माणको।
होइन, मेरो प्रश्न चाहिँ तपाईँ चाहिँ खर्च गर्ने कि नगर्ने त्यसरी?
त्यसमा म जोडेँ तपाईँको चाहिँ भ्रष्टाचार गर्नु पर्यो। र तपाईँको अहिलेको यो निर्वाचन चाहिँ कस्तो त भन्दाखेरि कोही मान्छे इमान्दार छ, सक्षम छ, उसमा चाहिँ तपाईँको भिजन छ, क्षमता छ, समाजलाई चाहिँ योगदान गरिरहेको छ, तर उसँग पैसा छैन भने उसमा चुनावै नउठ्ने, नउठाउँ गाह्रो हुन्छ भन्ने किसिमको एक किसिमको चाहिँ यो व्यथितिले चाहिँ घर गरिरहेको छ, दुःखको अवस्था छ नि त होइन भने यो समस्याहरूको चाहिँ अन्त्य हुनुपर्छ।
हुने खानेहरूको भइरहेछ।
निर्वाचन आयोगले तपाईँको चाहिँ खर्चको दायरा चाहिँ जुन तोकेको हुन्छ, निर्वाचन आयोगलाई पनि थाहा हुन्छ कि त्योभन्दा धेरै खर्च भइरहेको हुन्छ भनेपछि त्यो कुराहरूलाई चाहिँ अब चाहिँ यो चुनावमा चाहिँ हिजो जे जे भए पनि चाहिँ त्यसलाई चाहिँ कडा रूपमा चाहिँ कार्यान्वयन हुनु पर्यो। पैसा बाँड्ने, मासु भात बाँड्ने लगायतको चाहिँ यो व्यतिथि छ भने खर्च पैसा दिएर टिकट पाउने अनि पैसाकै बलमा चाहिँ चुनाव जित्ने भएपछि त पक्कै पनि देश र जनताको हितमा हुँदैन भन्ने यो व्यतिथिको विरुद्धमा नै म पनि बोलिरहेको हुँदा र हाम्रो पार्टीको नीति सिद्धान्त नै के हो त भने चुनाव चाहिँ खर्च गरेर लड्नु हुँदैन। टिकट बाँड्दा पनि पैसाको कारणले मैले पनि टिकट पाएको होइन। यसर्थ हाम्रो केन्द्रीय अध्यक्षज्यू नै उहाँले विभिन्न इन्टरभ्यूमा भन्नुभएको थियो, उपमेयर लड्दा मैले जनतालाई आफ्नो कुराहरू, आफ्नो कामहरू देखाएर मेयरमा चाहिँ 20,000 कि कतिले जिते भन्नुभएको हुँदाखेरि चाहिँ आधारभूत कुराहरूमा मात्रै जुन गर्नै पर्ने प्रचार पम्पलेट होइन, तपाईँको स्टेज सामान्य कुराहरूमा मात्रै चाहिँ मेरो उम्मेदवारी भएपछि तपाईँको मेरो चुनावी अभियानमा वा हाम्रोमा खर्च हुनेछ जुन लाग्नै पर्ने कुराहरूमा।
मेयरमा
तर तपाईँको चाहिँ हजुरले भन्नुभयो जस्तै
अब अरू तपाईँ खर्च नगर्ने भनिसके पछाडि अरू दलका उम्मेदवारहरूले त अब लाखौँ खर्च गर्ला होइन, अब त्यहाँ रात रात बाटो बनाइदेला, गिटी सिटीहरू ल्याइदेला, ढुङ्गा ल्याइदेला, अथवा अरू विभिन्न क्लबहरूलाई देला, युवाहरूको समूह हुन्छ त्यता दिनु पर्ला।
हजुर
त्यो त विकृतिको रूपमा भए पनि छ क्या त्यो होइन, चुनावको सन्दर्भमा देखिन्छ नि।
छ, हजुर छ,
त्यसलाई चाहिँ कसरी रोक्न सक्नुहुन्छ त? अथवा त्यसलाई चाहिँ उनीहरूले त्यसो गरिरहेछन्, तपाईँले चाहिँ कसरी म खर्च गर्दिनँ भनेर चुनाव कसरी जित्नु होला भन्नु खोजेको मैले।
हजुरले भन्नुभयो जस्तै तपाईँको त्यो व्यतिथि विकृतिको अन्त्य नभएसम्म यो अहिले जुन खालको चाहिँ एउटा पुँजीवादी वा पैसा हुनेले मात्रै एउटा राजनीति गर्ने, चुनाव जित्ने खालको विकृति बढेर गएको छ। हिजोको दिनमा तपाईँको चाहिँ व्यापारीहरूले चाहिँ पार्टीलाई चाहिँ पैसा दिने, कमिसन दिने, जसले गर्दा चाहिँ व्यापारी अनुकूलको चाहिँ नीति नियम बनाएर उनी गर्नुहुन्थ्यो होइन। तर आज दुर्दशा हजुरले देख्न सक्नुहुन्छ, आज व्यापारीहरू आफै नै राजनीतिमा पैसाको आडमा आएर हिजोसम्म व्यापार व्यवसाय मात्रै गरेको 81 पैसाको आडमा चाहिँ पुँजीवादीको चाहिँ तपाईँको त्यो ढङ्गले चाहिँ विकृतिको रूपमा चाहिँ आफै चुनाव लडेर सांसद मन्त्री पनि भएको अवस्था छ भने हाम्रो मोरङ क्षेत्र नम्बर 3 मा मात्रै नभएर यो समस्याको चाहिँ देशैभरि अन्त्य नगरेसम्म चाहिँ यो देशमा सुशासन, यो देशको प्रगति हुन सक्दैन। यसर्थ मेरो उम्मेदवारी भनेको चाहिँ तपाईँको यो किसिमको चाहिँ पैसा चाहिँ चुनावको बेलामा मात्रै जनतालाई सम्झिने, विभिन्न क्लब, विभिन्न तपाईँको सङ्घ संस्थालाई, स्कुललाई पैसा दिने, चुनाव नजिकिएपछि मात्रै यसो बाटोघाटो बनाए जस्तै गर्ने, जागिर लगाइदिन्छु भन्ने, यसको विरुद्धमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के हो त भन्दाखेरि जनचेतना। जनचेतना यो गर्दा के हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझाउन सकेको खण्डमा चाहिँ तपाईँको र वास्तविक रूपमा चाहिँ राजनीति र एक भोटको अमूल्य मतको चाहिँ अर्थ बुझाउन सकेको खण्डमा चाहिँ पक्कै परिवर्तन हुन्छ। र यसको लागि हजुरले भन्नुभयो जस्तै हाम्रो वा मेरो तपाईँको चाहिँ अभियान चाहिँ यो गलत हो। पैसा लिएर तपाईँको कुनै सुविधा लिएर चाहिँ आफ्नो अमूल्य मत बिक्री गर्नु हुँदैन। अमूल्य मत बिक्री गर्नु, भोट हाल्नु भनेको चाहिँ आफ्नो छोराछोरीलाई फेरि पनि विदेशै पठाउनु हो, फेरि पनि भ्रष्टाचार सहनु हो, फेरि पनि व्यतिथिको शिकार हुनु हो। निर्वाचनमा चाहिँ भोट हाल्ने बेला चाहिँ नसोची हाल्ने अनि 5 वर्ष चाहिँ फेरि तिनै दल तिनै नेतालाई गाली गरेर त अर्थ हुँदैन भने हिजोसम्म जे जस्तो त्रुटि भए जानेर नजानेर अब गर्नुहुन्न भनेर सुसूचित गराउनेछौँ। पक्कै पनि यसपालि चाहिँ मोरङ क्षेत्र नम्बर 3 को जनताहरूले चाहिँ यो कुरा महसुस गराउनुहुन्छ, किनभने जबसम्म निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य र रोजगारीको ग्यारेन्टी चाहिँ सरकारले गर्दैन तबसम्म एउटा कुनै नेता, एउटा व्यापारीले चाहिँ तपाईँको यो चुनावको बेला वा कुनै बेलामा चाहिँ एउटा केही कुराहरू दिएर, कुनै सुविधा दिएर चाहिँ देश परिवर्तन हुन सक्दैन। र राज्यले नै सबैलाई निःशुल्क शिक्षा स्वास्थ्य दिनुपर्छ। एउटा कुनै व्यवसायीले, कुनै एउटा नेताले, कुनै एउटा मन्त्रीले चाहिँ आफूलाई इच्छा लागे अनुसार चाहिँ एउटा निश्चित प्रतिशत तपाईँको स्वास्थ्य छुट दिएर, निःशुल्क उपचार गरेर, तपाईँको आफ्नै कार्यकर्ता मार्फत सिफारिस गराएर, त्यो पनि आफ्नै क्षेत्र नम्बरको आफ्नै निर्वाचन क्षेत्रको लागि भोट लिस्ट हुनेलाई मात्रै दिएर चाहिँ त्यो खालको हामीलाई चाहिँ क्षेत्रको जनतालाई सुविधा चाहिएको वा यो देशको व्यवस्था चाहिएको हो कि बिना सिफारिस कसै नेतालाई कसै ठुलाबडा भनेर नचिनिकन चाहिँ नेपाली नागरिक भएको हैसियतमा चाहिँ निःशुल्क स्वास्थ्य चाहिने चाहिँ सबैलाई चाहिँ त्यो व्यवस्था चाहिएको भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ, बुझाउन जरुरी छ। यसर्थ त्यो खालको व्यवस्था ल्याउनलाई पनि यसपालि चुनाव चिन्ह माटोमा चाहिँ मेरो उम्मेदवारी हो र देशैभरिकै उम्मेदवारहरूलाई चाहिँ भोट हाल्न आवश्यक छ भन्ने मलाई लाग्छ र हार्दिक अपिल पनि गर्दछु।
तपाईँको क्षेत्रमा पक्कै पनि अब सुनिल शर्मा होइन, निवर्तमान प्रतिनिधि सभा सदस्य, उहाँकै पनि हुनसक्छ सम्भावना होइन?
हजुर। हजुर हजुर।
र अरू अब एमाले पनि होला, नेकपा अहिले त नेकपा भएको छ माओवादीबाट, अब त्यहाँबाट पनि होला। के छ अब उहाँहरूलाई कसरी जित्छु भन्ने छ नि तपाईँलाई?
हजुर हजुर।
होइन, जित्ने आधार चाहिँ के हुनसक्छ त?
जित्ने आधार त हजुरलाई मैले अघि पनि भने, जित्ने आधार मेरो एक मात्रै के हो त भन्दाखेरि अब पैसा पनि खर्च नगर्ने, त्यस्तो सत्ता शक्ति भएको तपाईँको पुराना 50-60 वर्षको दल पनि होइन हाम्रो, विभिन्न ठाउँमा हाम्रो चाहिँ संरचनाहरू पनि भएको होइन। एउटा मात्रै जित्ने आधार चाहिँ के हो त भन्दाखेरि अघि भने जस्तै वास्तविक रूपमा नेपाली जनताहरूलाई चाहिँ सामान्य आधारभूत आवश्यकता तपाईँको घाँस बाँस कपास, शिक्षा स्वास्थ्य र आफ्नो क्षमता अनुसारको काम, काम अनुसारको दामको सामान्य रोजगारी पनि नभएको जुन एउटा एकदमै दुर्दशा अवस्था छ, यो अवस्थाको अन्त्य गर्नको लागि चाहिँ अब श्रम संस्कृति पार्टी मात्रै एकमात्र विकल्प हो र माटो चुनाव चिन्हमा भोट हाल्न आवश्यक भएको हुँदा यही कुरा चाहिँ जनताको घर घरमा, चोक चोकमा चाहिँ, ठाउँ ठाउँमा चाहिँ हाम्रो पार्टीले, मैले र हाम्रो टिमले चाहिँ पुऱ्याएर उहाँहरूलाई बुझाएर, कुनै भ्रम बाँडेर होइन, कुनै आश्वासन देखाएर होइन, तपाईँको छोराछोरीलाई जागिर लगाइदिन्छु, बाटो बनाइदिन्छु, पुरानो शैलीले होइन, जे सत्य हो चाहिँ कि चाहिँ यहाँको प्राकृतिक स्रोत साधन, तपाईँको चाहिँ पर्यटन, कृषि लगायतको चिजहरूलाई जुन क्षेत्र नम्बर 3 र यो देशमा सम्भावना छ। ती कुराहरूलाई नेपालको चाहिँ स्रोत साधन नभएर होइन, विश्वको अनुपम अमूल्य चाहिँ प्राकृतिक स्रोत साधन छ। यति राम्रो हिमाल पहाड तराईको हावापानी र कृषिको सम्भावना छ, पर्यटनको सम्भावना छ, हाइड्रोको छ, तर सीमित मुठीभरको मात्रै पार्टीको नेताको र व्यापारीको हातमा भएको हुनाले त्यो साझा रूपमा चाहिँ आम नेपाली जनतामा चाहिँ पहुँच पुर्याउन त्यो नेपालीको अधिकार हो र हाम्रो क्षेत्रको पनि अधिकार भएको हुँदा यो कुरा हामीले बुझाइरहेको छौँ। र पहिला हेरी अहिले सामाजिक सञ्जालको मार्फत देश विदेशमा उहाँहरूले भोग्नुभएको दुःखको कारणले गर्दा र शिक्षाको पनि पहिला हेरीको अलिक चेतनशील भएको कारणले गर्दा अहिले परिवर्तन खोजिराख्नु भएको छ। र मलाई विश्वास छ हजुरले भन्नुभयो जस्तै चाहिँ अन्य दलका उम्मेदवारहरूको चाहिँ जति नै तपाईँको पैसाले खर्च गरे पनि या विविध भाषण आश्वासन दिए पनि हिजो जिते भने म यसो गर्छु भन्नुभएको थियो हजुरले नै भने जस्तै, तर जितेर ती दलहरूले गरे त वा जितेकै उम्मेदवारहरूले निवर्तमान सांसदहरूले पनि सबै घोषणा अनुसारको कार्य गर्नुभयो त भन्ने कुरा यो पक्कै बुझ्नु भएको छ भन्ने लाग्छ। र यसपालिको निर्वाचनमा सम्पूर्ण देश बचाउने, तपाईँको राष्ट्रघाती सन्धिहरू नगर्ने, देशलाई माया गर्ने, नेपाल रहे मात्रै हामी नेपाली रहन्छौँ, नेपाल धनी भयो भने हामी पनि धनी हुन्छौँ भनेर बुझ्ने आम मोरङ क्षेत्र नम्बर 3 का जनताहरू लगायत सम्पूर्ण नेपाली जनहरूले चाहिँ निःशुल्क शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा र आफ्नै भूमिमा चाहिँ उद्योग धन्दा खोल्ने र भविष्यमा हामी चाहिँ तपाईँको चाहिँ एउटा श्रमिक मात्रै भएर होइन, पर्यटक बनेर पनि खाडी, युरोप, अमेरिका, जापान चाहिँ जान पाइयोस्, त्यो किसिमको निर्माण चाहिँ राज्यले गर्ने गरी र यो देशमा विदेशी कामदारहरू पनि भित्राउने गरी चाहिँ त्यो किसिमको सुन्दर समृद्ध नेपाल र सुनौलो भविष्य नेपालीहरूको निर्माणको लागि चाहिँ माटो चिनाव चिनामा भोट हाल्न चाहिँ आवश्यक छ। अब अवस्था परिवर्तन गर्नको लागि हाम्रो सोच र भोट परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ धेरैले बुझ्नु भएको छ र अझै हामी बुझाउँछौँ र उहाँहरूले पक्कै पनि यसपालि चाहिँ आफ्नो अमूल्य मत चाहिँ परिवर्तनको निम्ति, देशको निम्ति र आफू र आफ्नो जनता र आफ्नो क्षेत्रको विकासको निम्ति माटोमा हाल्नुहुन्छ भन्ने मलाई विश्वास छ। यसर्थ जित सुनिश्चित छ।
हुन्छ अमिर सर, तपाईँलाई शुभकामना पनि र फेरि फेरि पनि हामी भेट र वार्ता गर्ने नै जानेछौँ। तपाईँलाई हार्दिक शुभकामना।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने हाम्रो पार्टीसँग हामीसँग ठुल्ठुला चलेका मिडियाहरू छैनन् र हामीले पैसा तिरेर चाहिँ हाम्रो लाइक भ्युज बढाउन र यो अभियानलाई चलाउनको लागि चाहिँ विभिन्न ठाउँमा चाहिँ अन्तर्वार्ता दिने वा हामीले गरेको अभियान र कामहरूलाई चाहिँ प्रवर्धन गर्ने हामीसँग त्यो किसिमको भ्रष्टाचार गरेको पैसा पनि छैन र त्यस्ता किसिमको व्यापारी यो पार्टीमा पनि हुनुहुन्न र हाम्रो त्यो उद्देश्य पनि नभएको हुँदाखेरि हाम्रो आदरणीय श्रमपिता अध्यक्षज्यूले पनि भन्नुहुन्छ, हाम्रो अहिलेको हतियार भनेको चाहिँ हामीले बोलेर हाम्रो राम्रो कुराहरू विचारहरू सुनाएर र विभिन्न हाम्रो हात हातमा भएको सामाजिक सञ्जालहरू प्रयोग गरेर र हजुरहरू जस्ता आदरणीयज्यूहरू परिवर्तनको पक्षधरहरू हजुरले अहिले मलाई आफै सर आउनुहोस् न केही बोलौँ भन्नुभयो होइन, तपाईँले परिवर्तनको खातिर यो देशको खातिर गर्नुभएको हुँदाखेरि चाहिँ हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण देशप्रेमी परिवर्तन प्रेमी मोरङ क्षेत्र नम्बर 3 का र यो देशका मिडियाकर्मीहरू, तपाईँको युट्युबरहरू हुनुहुन्छ, टिकटकरहरू हुनुहुन्छ र मिडिया पनि जति हुनुहुन्छ विभिन्न खालका मिडियाहरू, उहाँहरूलाई यो देश विकास भएको खण्डमा तपाईँ हाम्रो सबैको उन्नति हुने भएको कारणले गर्दा तपाईँहरूले पनि सत्यको निम्ति, तपाईँको परिवर्तनको निम्ति श्रम संस्कृति पार्टीको चाहिँ विचार मुद्दाहरूलाई चाहिँ चुनाव चिन्ह माटोलाई र उम्मेदवारहरूको कुराहरूलाई र राम्रा कुराहरूलाई पनि प्रवर्धन गरिदिनुहुन्छ भन्ने विश्वासका साथ हजुरलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। जय माटो, जय देश।